रोयो रेडियो लाहुरे। माथि निलो आकाशको छानो छ र तल छ हरियो दुबोले छपक्कै ढाकेको भुइँ। हरियो चौरको एक कुनामा बरपिपल चौतारी छ। मायालु चौतारी बडो गुनिलो छ। घाम चर्के चौतारीका चिल्ला ढुङ्गामा बसेर सियाल ताप्न पाइन्छ। उस्तै परे झ्याम्म परेको बरको रुखले एक छर पानी ओत्छ। हो, त्यही हो हाम्रो स्कुल। फौजी कायदाले हाम्रो स्कुल सुरु भयो। थन्डेज ट्यानछ्यान। थन्डेज भन्दा सबैले एक साथ खुट्टा फार्नुपर्ने, ट्यानछ्यान भन्दा खुट्टा घरप्प जोड्नुपर्ने। स्कुलमा म जस्ता कलिला केटाकेटीहरूदेखि लिएर जुङ्गाका रेखी बसिसकेका लाठेहरू भेला हुन्थे। बलिया बाङ्गा ठिटाहरूले एक तालमा ट्यान छ्यान गर्दा पृथ्वी नै थर्के जस्तो लाग्थ्यो। दुरुम। दिन बित्दै जाँदा फौजी परेडका किसिमहरू बढ्दै गए। Left right left turn right turn about turn quick march halt. जन्तरे बाउको जिउ फुलको थुङ्गो जस्तो छ। उनी बडो फुर्ती साथ पहिले अनेकौँ पटक खेलका नमुना देखाउँछन् अनि त्यसपछि टोलीलाई सोही बमोजिम गर्न कासन दिन्छन्। कुनै बेला अलि सिपालु ठिटालाई पङ्क्तिबाट बाहिर निकाल्छन्, पङ्क्तिको सामुन्नेमा उभ्याउँछन् र भर्खरै सिकाएको परेड खेलेर देखाउन लगाउँछन्। अनि कुनै बेला चाहिँ सबैभन्दा बेढङ्गे ठिटालाई सामुन्नेमा उभ्याउँछन् र उसको रङ न ढङ्गको खेल देखाउन लगाउँछन्। हेर हेर यसका खुट्टा लैना पाडाका जस्ता। जन्तरे बाउ बेढङ्गेलाई उल्ली बिल्ली खेलाउँछन्। त्यो देखेर पङ्क्तिमा उन्मुक्त हाँसोका लहरहरू उठ्छन्। उता बडा बिचरा बेढङ्गेलाई लाज मर्नुहुन्छ। अनुहार कालो निलो पार्दै ऊ जन्तरे बाउको हाउभाउको नक्कल गर्न खोज्छ। कहाँको बर्माको धावामा खेलेर लाबर जस्तो भएको जन्तरे बाउको फुर्तिलो ज्यान, कहाँको गाईबस्तु हेर्दा हेर्दै बोधो र भुत्ते भएको बेढङ्गेको ज्यान। जति ताल मिलाएर गर्न खोजे उसको परेड उति नै बेतालको हुन्छ अनि उसको हुर्मत लिँदै सारा दुनियाँ हाँस्छ। हाम्रो स्कुलको चौरमा गाउँका अरू लाहुरेहरू पनि आउन थाले। कोही कुहुना टालेका सद्य जर्सी लाएका, कोही जर्सी फाटेका, कोही अलि पाका, कोही झरझराउँदा पट्ठा। लाहुरेहरू हाम्रो अगाडि लहरै उभिन्छन्। जन्तरे बाउ अचम्मसँग स्वर उकासेर कासन दिन्छन्, थन्डेज ट्यानछ्यान। बुढाको कासनको इसारामा लाहुरेहरू परेड खेल्छन्। हात छवटा छन्, खुट्टा छवटा छन्, तर ती छवटै हात खुट्टा एक चालले एक तालले चल्छन्। न एक निमेष छिटो न एक निमेष ढिलो। यो देख्दा मलाई अचम्म लाग्छ। तीनजना लाहुरे एउटै लाहुरे भए जस्तो अचम्म। जब जन्तरे बाउ घन ठोके जस्तो कडा स्वरमा हल्ट भन्छन्, लाहुरेहरू बिजुलीको चालमा टक्क अडिन्छन्। त्यो जिन्दगीमा मैले पहिलोपल्ट देखेको जादुको चमत्कार थियो। मलाई लाग्यो लाहुरे भनेको जादुगर हो र त्यसले खेल्ने परेड भनेको जादुको चमत्कार हो। स्कुल खुलेपछि मेरो दिनचर्यामा ठुलो हेरफेर भयो। मिरमिरे बिहानीमा उठ्यो, खयरका चोइटाको रातो न रातो रङ भएको तातो पानीमा एक तुर्को दुध हालेको चिया खायो अनि आँखा मिच्दै भेडा बाख्रा चराउन गयो। अनि कहिले गयो डोको बोकेर घाँस काट्न। घाम दुई जुवा जति आएपछि घर फर्क्यो, हत्तपत्त घाँस टिप्यो अनि कुद्यो ओह्रालो निलो आकाशमुनिको खुल्ला फौजी स्कुलतिर। दिन ढल्केपछि स्कुलबाट फर्क्यो, ठेट्ना मकै कुटु कुटु चपायो अनि फेरि गयो बाख्रा हेर्न। स्कुल खुलेपछि बाख्रा हेर्नु नपर्ला कि भन्ने मेरो धोको पनि त्यत्तिकै भयो। एक दिन मोतीलाले लिम्बूको छोरो 6 महिने छुट्टीमा मलायाबाट घर फर्क्यो। उसको घर हाम्रो खुला स्कुलदेखि पूर्वतिर त्यस्तै 7-10 मिनटको बाटोमा पर्थ्यो। साना काठीको मान्छे, चिटिक्क परेको सफा बाटुलो अनुहार, भाँती पारेर लाउरे पोसाक लगाएको, बोलाइ र चलाइमा हुनसम्म फुर्तिलो, लाउरे खाइलाग्दो थियो। उसको सक्कली नाउँ के हो अहिले मलाई सम्झना छैन। मानिसहरू कन्ना पछाडि उसलाई पुड्के लाउरे भन्थे। मोतीलालेको पुड्के आएपछि गाउँभरिका आँखा उतिर एकोहोरिए। लौ पुड्के मलायाबाट आएछ, केही न केही कोसेली माग्न जानु पर्यो। पुड्केका मानिसहरूको रातो दिन धुइरो लाग्छ। एक दिन पुड्केका हाम्रा बा गएर एउटा जर्सी खुस्काए। बाले खुस्काएको जर्सी देखेर घुटुक्क थुक निल्ने मान्छे गाउँमा कति थिए कति। फलानालाई जर्सी दिएछन्, मलाई नदिने? फलानालाई यस्तो दिछस्, ढिस्कानालाई उस्तो दिछस्, अनि मलाई? पुड्केका आँगनमा माग्नेकोहरूको धुइरो लाग्छ। त्यो देख्दा सिङ्गो गाउँ भिखारीको भिड जस्तो छ। अनि पुड्के लाउरे चाहिँ सबैका आशाको केन्द्र जस्तो। जता सुन्यो उसकै हाई हाई छ। पुड्केले यसपाला यति हजार ल्याएछ, पुड्केले यसपाला फलाना मुखियाले भोगचलन गरेको फलानो किपत खलो खेत उकास्ने विचार गरेछ। पुड्केका घर जहान सबैले नयाँ लुगा लाएका छन्। बजियाले स्वास्नीलाई सुनका गहनाले पहेलपुर पारेछ। दुःखपछि सुख आउँछ। पुड्केकी स्वास्नी कति भाग्यमानी। उसका लुगाको रौनक र गहनाको चमक देखेर आरिस गर्दै आइमाईहरू कुरा गर्छन्। बजियाले स्वास्नीलाई सयपत्री फुलकै थुङ्गो बनायो पहेलपुर। पल्ला गाउँका अग्निदाई हाम्रो नयाँ स्कुलमा चोट्टे विद्यार्थी थिए। पुड्के लाउरे जस्तै साना काठीका मान्छे, हेर्नमा राम्रा, बोलीमा चतुर, कागका फूल चोर्लान् जस्ता चङ्ख। परेड खेल्नमा नम्बर 1, दगुर्नमा उस्तै बिजुली कान्ते। अग्निदाईको ताहुर माहुर र धाक रवाफको के बयान गर्नु। धेरै जसो ठिटाहरू भन्थे अग्नि छुच्चो र छट्टु छ। तर थाहा छैन किन हो उनी मलाई निकै माया गर्थे। पुड्के लाउरेले मलाया छाउनीबाट घर आउँदा हेमानको रेडियो ल्याएको थियो। जिन्दगीमा मैले पहिलो पटक देखेको रेडियो त्यही हो। तलक्क तल्किने बान्की परेको बाकस छ। बाकसका उझिन्डाको एक छेउमा सेतो सुइरो छ। एक छेउको सानो चाँदी रङको गोलो चक्का घुमाउँदा रेडियोको अनुहारमा झुन्डिएको झिनो रातो जिनिस सर्दै जान्छ। एकातिर सार्यो एक किसिमको बोली आउँछ, अर्कोतिर सार्यो अर्को किसिमको बोली आउँछ। त्यस्तै किसिम किसिमका विचित्रका भाषा बोल्न जानेको छ। नाना ओली नौरङ्गी गीत गाउन जानेको छ। लाउरेसँग ग्रामोफोन भन्ने अर्को होचो बाटुलो बाकस छ। बाकसमाथि एक छेउमा एउटा हेर्दैमा हाँस उठ्दो लामघिस्रे अङ्कुशे छ। कोदाको रोटी जस्तो बाटुलो कालो चक्का बाकसमाथि राखिन्छ र अङ्कुशेका टुप्पाको सियो रोटीको छेउमा छुवाइन्छ। रोटी नजाँदिदो गरी तल माथि माथि तल हल्लिँदै फनफनी घुम्न थाल्छ। बाकसभित्र बाजा बज्न थाल्छ अनि अलि बेरमा मनै हर्ने खालको गीत घन्किन्छ। हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा। छरछिमेकका मानिसहरू मोहित हुँदै गीतको वरिपरि झुम्मिन्छन्। के केटाकेटी, के ठिटाठिटी, के अधबैँसे, के बुढापाका। पुड्के लाउरेका आँगनमा मानिसहरूको घुइँचो लाग्छ। लाउरेकी स्वास्नी मस्किँदै फुर्तीसाथ पाहुनाहरूलाई गुन्द्री ओछ्याइदिन्छे। यता बाहिर गीत बजिरहेछ, उताभित्र चिया पाक्दो छ। लाउरेकी स्वास्नी बटुकामा पाहुनाहरूलाई पालै पालो रातो चिया टक्र्याउँछे। पाहुनाहरू देशी चियापत्ती हालेको चियाको बासन सुँघ्दै र बासनको बखान गर्दै चिया घुट्क्याउन थाल्छन्। म घुइँचोकी बीचबाट बल्ल तल्ल छिरेर बाजानेर पुग्छु। मलाई अचम्म लाग्छ, मेरी आम्मै, त्यति साना बाकसमा कतिजना मानिस लुकी बसेका हुन्नन्। तिनलाई निसास पनि नलागेको। तिनका स्वर कति राम्रा, तिनले के के जानेका। बोल्ने बेलामा बोलेका छन्, गाउने बेलामा गाएका छन्। फेरि तिनका ठाडा बाजागाजा पनि कति किसिमका। ती रेडियो र ग्रामोफोन मलाई दैवी रहस्य जस्ता लाग्छन्। ग्रामोफोन नाउँ गरेको जादुगरी बाकसमाथिको बाटुलो चक्का फेरिन्छ। एकछिन अघि चक्का घुमिरहँदा हाम्रो तेन्जिङ शेर्पा हिमाल चुचुरा चढिरहेको थियो। अब अर्को चक्का घुमिरहँदा रणबन घन्काउँदै अर्को गीत गुन्जियो। क्रान्तिकारी हे वीर क्याइसिङ कहाँ गयो झ्यालखानै तोडेर। गीतमा भेटिएका ती दुईजना दाई मलाई मन पर्छन्। एउटा हिमाल चुचुरा चढ्न सक्ने तेन्जिङ दाई र अर्का झ्यालखान तोडेर कतै अलप हुने क्याइसिङ दाई। गीतको मोहकपना र सुन्दरताको त बयान गरी साध्यै छैन। अग्नि दाईका चतुर आँखा पुड्के लाउरेको रेडियोमा परे। अब लाउरेका हातबाट रेडियो खुस्काउने धन्दामा उनी लागे कन्दनी घसेर। पल्लो गाउँबाट साँझ साँझ पख उनी हाम्रो घरमा आउँछन् अनि हाम्रा चुलामा जो पाकेको गाँस टिपेर लाउरेका घरतिर लाग्छन्। म र हाम्रा दाईहरू उनका पछि लाग्छौँ। लाउरेका पिँढीको चोकमा रेडियो झुन्डिएको छ। बजेको बजै छ त्यो जिनिस ज्याद्रो छ। जति गीत गाए पनि न त्यो थाक्छ न त्यसको गलो बस्छ। लाउरेका आँगनमा पुग्दा मलाई स्वर्गको नौलो संसारमा भित्रिए झैँ लाग्छ। तब न मलाई आएको लाउरे। अग्निदाई लाउरेसँग रेडियोको मोल सोध्छन्। कुरो भुइँमा खस्नै नपाई लाउरे फटकारिन्छ, यो बेच्न ल्याएको होइन, आफैले सुन्न ल्याएको हो। अग्निदाई हत्ते हाल्दै धिपी गर्छन्। हिजो पनि हत्ते, आज पनि हत्ते, भोलि पनि हत्ते। लाउरे झिझ्याट मान्दै कराउँछ, हुन्न भनेपछि हुन्न हुन्न, यो बेच्न ल्या होइन। हारथाक भएर अग्निदाई सुस्केर हाल्छन् र फर्कदा बाटामा भन्छन्, किरिन्टोकी बजिया कति चाम्रो, बरु ढुङ्ग्रो पग्लेला, बरु ढुङ्गो पग्लेला, बजियाको चित्त पग्लेन। यसरी कौडीको भाउमा लाउरेको रेडियो फुत्काउने अग्नि दाईको दाउ त्यत्तिकै खरानी हुन्छ। पुड्के लाउरे आएपछि हाम्रा स्कुलको परेडमा तेज थपिन्छ। ऊ जति फुर्तिलो र छिटो कोही छैन। फेरि मान्छे पनि ऊ खाए जस्तो छ, रातो पिरो र भरिलो। बुढा जन्तरे बाउलाई पालो दिँदै ऊ हामीलाई परेड खेल्न सिकाउँछ। किसिम किसिमका बाजीमा हामीलाई कुदाउँछ। जन्तरे बाउ हातमा छडी बोकेर परेडको जाँच गर्दै पङ्क्तिको तल माथि माथि तल हिँडिरहन्छन्। बुढाले परेडमा कसैले हेलचक्राइ गरेको फेला पारे कि त्यसको बिजोग हो। मेरा बाबै दुनियाँका मुखियाजी कान समातेर 50 खेप उठबस गर्नुपर्ने, अजङ्गको ढुङ्गो बोकेर कुद्दै अनेक पटक ग्राउन्डको फेरो मार्नुपर्ने अनि रमितेहरूले साई साई र सुई सुई गर्दै थप्पडी बजाएर उसको हुर्मत लिने। लाउरे भनेको मामुले मान्छे होइन। लाउरेहरूको चाल देखेर म कल्पना गर्थेँ, लाउरे फलामको मान्छे हो, मान्छे मार्ने र मर्न नडराउने अद्भुत मान्छे हो त्यो। त्यो निहुरिन नजान्ने रुख, रुन नजान्ने कठोर मान्छे हो। तर एक दिन अचम्म भयो, लाउरे रोयो। 6 महिने छुट्टी बिताएर पुड्के लाउरे मलायातिर बाटो लाग्ने दिन आयो। हाम्रो स्कुलको बाटो हुँदै खागीको बडेमाको झोला बोकेर ऊ बाटो तताउँदै थियो। उसकी स्वास्नी लिम्बू कुरामा रुन्चे स्वरमा के के फतफताउँदै उसको पछि पछि हिँडिरहेकी थिए। अँध्यारो मुख लाएर ऊ स्वास्नीलाई के के भनिरहेको थियो। हिँड्दा हिँड्दै स्वास्नी पहिले सुक्क सुक्क रुन थाली अनि एकछिनपछि त उसको भुक्कानो फुट्यो र ऊ दाको छाडेर रुन थाली। ता नारो, स्वास्नीलाई सम्झाउँदै पुड्केले भन्यो।
6 महिने छुट्टीमा म आइजान्छु, तकदिरको बात। सुनका गहनाले पहेँलपुर भएकी लाउरेकी स्वास्नी झन्झन डाको छाडेर रोई। लाउरेले मन थाम्न सकेन। ऊ पनि झम्के रुमालले आँसु पुस्दै रुन थाल्यो। मलाई उदेक लाग्यो। गाठे मार्न र मर्न मात्र जान्ने लाउरे कसरी रोएको? त्यसरी रुने मान्छे पनि लाउरे हुन्छ? लाउरे त फलामको ज्यान र फलामकै मुटु भएको मान्छे पो हो। अनि यो रुन्चे पुड्के सके यो सक्कली लाउरे होइन, यो त हुतियारा रुन्चे लाउरे हो। लाउरेले गहभरि आँसु पारेर हाम्रा जन्तरे बाउसँग हात मिलायो अनि हामी सबैसँग बिदाईमा हात हल्लायो। बिदाईका हात हल्लायो। भारी पाइरा चाल्दै ऊ बाटो लाग्यो। हामीले खिन्न नजरले उसलाई एक टकले हेऱ्यौँ। ऊ रुँदै मलायातिर गयो, झम्के रुमालले आँसु पुस्दै। अचम्म भयो। रुनु नहुने लाउरे दाई। आज हामी केटाकेटीहरूले देख्ने गरी तुरुक्कै रोयो।